आज दोलखामा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दै गर्दा हामीलाई मत दिने साथीहरू त एकदमै खुसी नै हुनुहुनेछ, हामीले त परिकल्पना गरेका छौँ। र मत नदिने साथीहरू पनि हामीले गरेका ती 2-4 महिना, 2-4 महिना, 1 वर्ष 2 वर्षभित्रका क्रियाकलापले उहाँहरू पनि हामीसँग खुसी हुनुहुन्छ भन्ने हामीले भित्रबाट लिएका छौँ। उहाँहरू पनि तपाईँहरूभन्दा हामीलाई मत दिने भन्दा मत नदिने साथीहरू पनि बाहिर कहीँ रहनुहुन्न, यो पनि सबै साथी शुभचिन्तकहरूलाई घर घरमा खबर पुर्याइदिए हुन्छ। हिजोको परम्परामा त कस्तो थियो भने एउटा उम्मेदवारले अर्को उम्मेदवारसँग अनुहारै नहेर्ने दुश्मनको तरिकाले हेर्ने चलन थियो। एउटा मतदाताले एउटा रुखमा हाल्ने होस्, सूर्यमा हाल्ने होस् अथवा अर्को चिन्हमा हाल्ने होस्, एउटा मतदाताले अर्को मतदातालाई तल्लो घर होस् या माथिल्लो घर होस् दुश्मनको रूपमा हेर्ने गरिन्थ्यो। आजको परिस्थिति केही न केही बेग्लै भएर आएको छ। आम नागरिकहरू एक तरिकाले टोल टोलमा छलफल गरेर अबको आवश्यकता के हो भनेर महसुस गरेर मत हाल्नको लागि आफ्नो झन्डाभन्दा बाहिर रहेर छलफल गर्दै हुनुहुन्छ, हामीले त्यो खबर पाएका छौँ। टोलले एकै ठाउँ मत हाल्यो भने मात्र न्याय पाउला, तपाईँहरूले पाउनुहुने दुईटा मतपत्रमा बाँडेर हाल्नुभयो भने न्याय पाइँदैन। किनभने राज्य सत्ता एउटैलाई 5 वर्षको लागि स्थायी सरकार चलाउनको निम्ति आज तपाईँहरूले दिएको मतले स्थायी सरकार बनोस्। स्थायी सरकार बन्दै गर्दाखेरि यो देशको विकास त साँच्चै सम्भावना हामीले देखेका छौँ। स्थायी सरकार नहुँदाको अवस्था देख्यौँ हामीले। 4वटा 5वटा दलहरू मिलेर बन्दै गरेको सरकारले कसैले गल्ती गर्दै गर्दा पनि अर्को पार्टीलाई लगेर दोष थोपर्दिने अवस्था देखिएका छौँ। एउटै राजनीतिक दलले देश चलायो भने त दोष दिने ठाउँ कहीँ रहँदैन, जिम्मेवारी लिनुपर्छ त त्यही दलले मात्रै लिनुपर्छ।